मैले प्रधानमन्त्री पनि मागेको थिएन, मैले पार्टी अध्यक्षत्व पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ। सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले यो जुन सहमति ब्रेक गर्नुभयो, हाम्रो आवश्यकता उहाँहरूलाई परेन। अब हामी नभए पनि उहाँहरू अगाडि बढ्न सक्छौँ भन्ने एउटा सङ्कल्प र विश्वासका साथ उहाँहरू अगाडि बढ्नु भएको छ।
नेपाली जनताको खुसी र समृद्धिलाई नै आफ्नो रुचि ठान्ने शाहवंशीय परम्परा रहँदै आएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ।
युग सुहाउँदो नेता चाहिएको छ, युग सुहाउँदो राज्य व्यवस्था चाहिएको छ र त्यो युवामा मात्रै सम्भव छ। यो देशमा म तपाईहरुलाई फेरि पनि भन्छु, अब युग सुहाउँदो सरकार चाहिएको छ, युग सुहाउँदो नेता चाहिएको छ, युग सुहाउँदो राज्य व्यवस्था चाहिएको छ र त्यो युवामा मात्रै सम्भव छ। अब त्यो युवामा मात्रै सम्भव छ।
वैकल्पिक भनिने शक्तिहरूका लागि एकदमै दुखद खबर र हामी सुन्नेहरूका लागि पनि एकदमै नरमाइलो खबर चाहिँ रहेको छ। कुलमान घिसिङ र रवि लामिछाने बालेन बीचको एकता चाहिँ भङ्ग भइसकेको छ। अब कुलमान घिसिङ उज्यालो नेपाल पार्टीकै सदस्य हुने भएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिमा अब रहेनन्। हिजो चाहिँ कुलमान घिसिङले पत्रकार सम्मेलनमा के भन्नुभएको थियो भने आफू रासोपामा नर्मल सदस्यकै रूपमा पनि रहन तयार भएको, तर केन्द्रीय समितिका साथीहरूलाई चाहिँ एडजस्टमेन्ट गरेर अगाडि बढाउने कुरा थियो, जुन त्यो सम्झौता चाहिँ रासोपाले तोडेको र आफ्नो 12 दिनको टाइम चाहिँ वेस्ट गराएको भनेर चाहिँ कुलमान घिसिङले आफूलाई साधारण सदस्य मात्रै भएर पनि हुन्छ भन्दा भन्दै जबरजस्ती निकालियो भनेर चाहिँ आरोप लगाउनु भएको छ भने र मिडियामा सुनिरहेको छु मैले ठुलो ठुलो पदको बार्गेनिङ गर्यो भनेर चाहिँ आएको छ अरे, त्यस्तो चाहिँ होइन भनेर पनि उहाँले जनाउनु भएको छ र उहाँले पत्रकार सम्मेलनमा भन्नुभएको क्लिप देख्न सक्नुहुन्छ।
मैले प्रधानमन्त्री पनि मागेको थिएन, मैले पार्टी अध्यक्षत्व पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ। सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले यो जुन सहमति ब्रेक गर्नुभयो, हाम्रो आवश्यकता उहाँहरूलाई परेन। अब हामी नभए पनि उहाँहरू अगाडि बढ्न सक्छौँ भन्ने एउटा सङ्कल्प र विश्वासका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अगाडि बढ्नुहोस्, एउटा सशक्त शक्ति बन्नुहोस् र उज्यालो नेपालले आफ्नो बाटो आफै लिन्छ। साँच्चीकै उज्यालो नेपाल पार्टीले ठुलो क्षति बेहोर्नु परेको छ र अन्तिममा आएर, आजको दिनमा आएर, अन्तिम दिनमा आएर एकतर्फी रूपमा उहाँहरूले यो सहमति भङ्ग भएको घोषणा गरिदिनु भयो। हामीले घोषणा गरेको थिएनौँ। आज हामी अन्तिम समयमा टुङ्ग्याउँ, अगाडि बढौँ भन्ने नै थियौँ र एकतर्फी रूपमा उहाँहरूले सहमति भङ्ग भएको मलाई जानकारी गर्नुभयो र मिडियामा त्यही हिसाबले आयो। समानुपातिकका विषयमा पनि धेरै कुराहरू चाहिँ लामो समय लिनुभयो। हामीले सबै कुरा समानुपातिको वास्तवमा भने सबै कुरा त्यागेर छोडेर र तपाईँहरू सबै हिसाबले अगाडि बढ्नुहोस् भनेर हामीले छोडेकै थियौँ। एउटा नेपाल पार्टीको सदस्यता लिएको छु र आजै उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिको बैठकले मलाई उज्यालो नेपाल पार्टीको अध्यक्षको रूपमा चयन भएको छ। म उहाँहरूलाई यो पार्टी उज्यालो नेपाल पार्टीलाई आगामी दिनमा मेरो नेतृत्वमा देशव्यापी रूपमा प्रभावकारी रूपमा अगाडि बढाउनेछु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
पूर्व राजा ज्ञानेन्द्र भन्नुहुन्छ पहिले देश नबनेको चिन्ता थियो, अब देश नरहने चिन्ता भइरहेको छ। उहाँले चाहिँ अहिलेका वैकल्पिक शक्ति भनिनेहरूले आफ्नो पदहरू बाँडचुँड गरेको होइन, जुन एकता गर्दै टुटाउँदै के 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 गरिरहेको बेला चाहिँ असन्तुष्टि जनाएका छन्। उहाँले भन्नुभएको यो क्लिप मार्फत सुन्न सक्नुहुन्छ।
स्वदेश तथा विदेशमा रहे बसेका प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल राष्ट्रका निर्माता, नेपाली समाजका समन्वयकर्ता एवं एकताको धरोहर श्री 5 बडा महाराजा धीराज पृथ्वी नारायण शाह आम नेपालीका निम्ति श्रद्धा तथा सदा स्मृतिका व्यक्तित्व भइबक्सिन्छ। मौसुफको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका उपलक्ष्यमा हामी उहाँलाई नमन गर्दै श्रद्धा सुमन अर्पण गर्दछौँ। जस्तोसुकै शक्तिसँग पनि सङ्घर्ष गरेर राष्ट्र एकीकरणमा सबै जात, सबै धर्म र सबै क्षेत्रका नेपालीको सक्रिय, सबल र सफल नेतृत्व गरेको शाहवंशीय राज संस्थाको इतिहास सबैका सामु छर्लङ्ग छ। नेपाली जनताको खुसी र समृद्धिलाई नै आफ्नो रुचि ठान्ने शाहवंशीय परम्परा रहँदै आएको छ। बडा महाराज धीराजको मार्ग निर्देशनको परिधिमा रही हामीले नेपाली जनको एकता र वृद्धिमा जोड दिँदै आएका थियौँ र छौँ। तर कालान्तरमा कतैबाट उत्पन्न अवाञ्छित भ्रमको चपेटामा देश पर्यो। झन्डै 2 दशक अघि शान्ति ल्याउँछौँ र आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार हामीले श्रीपेच र राजदण्ड जनताको नासो जनताकै सुरक्षित संरक्षणमा बुझाई सहयोगी नियतका साथ राजकाजबाट बाहिरै रहेको सर्वविदितै छ। यो दायित्वबाट पलायन वा निषेधित राजनीतिका निम्ति कमजोरीको अनुमोदन थिएन, न त यो भावना आम जनतामा नै थियो। नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ।
रवि लामिछाने र कुलमान घिसिङ बीचको एकता टुटिसके पश्चात हाम्रा सञ्चार मन्त्री जगदीश खरेलले चाहिँ एउटा ठुलो असन्तुष्टि चाहिँ जनाउनु भएको छ। हाम्रो देशलाई युग देखाउने नेता चाहिएको हो, तर यस्तो होइन। यस्तो कारणले अब हाम्रो यो देश नै खस्किनेछ होइन। यस्तो लोभ गर्नु अहिलेको अवस्थामा यस्तो पदहरूमा गई लोभ गरेर पछि सँगै काम गर्दा भनेको हामीले तपाईँलाई कुरा राख्न सक्दैनौँ र दुवैका मनमुटाव हुन्छन् र मैले गर भनेको काम उहाँले गर्न दिनुहुन्न हो। त्यस्तै त्यस्तै कुराले चाहिँ हाम्रो देश खस्किन्छ। यसो नगरौँ भनेर चाहिँ उहाँले एकदमै असन्तुष्टि चाहिँ जनाउनु भएको छ। जगदीश खरेलले भनेको कुरा सुन्न सक्नुहुन्छ।
युग सुहाउँदो नेता चाहिएको छ, युग सुहाउँदो राज्य व्यवस्था चाहिएको छ र त्यो युवामा मात्रै सम्भव छ। यो देशमा म तपाईहरूलाई फेरि पनि भन्छु, अब युग सुहाउँदो सरकार चाहिएको छ, युग सुहाउँदो नेता चाहिएको छ, युग सुहाउँदो राज्य व्यवस्था चाहिएको छ र त्यो युवामा मात्रै सम्भव छ। र म यहाँहरूलाई नम्र निवेदन गर्छु, फागुन 21 मा निर्वाचन हुँदैछ। तपाईँले भनेको युएनए ओटिटी ग्लोबल प्लेटफर्म भन्नुभयो नि, त्यो बुझ्ने पनि मन्त्री आएन भने त कसरी काम गर्नुहुन्छ होला? अब सिम्पल कुरा गरेको मैले, हामी यो गर्दैछौँ त्यो गर्दैछौँ, यता छ मोबाइल थिएटर भनेको यो यो भन्दै हुनुहुन्थ्यो नि तपाईँले, बा सारा हुन्छ यो हुन्छ, हामीले युएनए डिजिटल यो छ, मोबाइल थिएटरमा यो छ, यस्तो छ, यसको एप्रोच यो भने त्यो भनेको के हो भन्यो भने त त्यही मन्त्रीसँग तपाईँले काम गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ होला? त्यसकारण मैले भने अब युग सुहाउँदो नेता, युग सुहाउँदो पोलिटिकल पार्टी, जुन ओटिटीको ग्लोबल नेपाली तर ग्लोबल प्लेटफर्मको चाहिँ आज अनाउन्समेन्ट मैले गर्ने मौका पाएँ, एकदमै खुसी लागेको छ। हामीले इतिहासदेखि हेऱ्यौँ भनेदेखि मिडिया र सिनेमासँग सम्बन्धित जति पनि हाम्रा सामग्रीहरू छन्, कन्टेन्टहरू छन्, यो कन्टेन्टमा नोभेल्टी चाहिँ आउँदै जान्छ।
तर सँगसँगै पछिल्लो विज्ञान र प्रविधिको विकाससँगै मिडियमहरू चाहिँ अब गजबले चेन्ज हुँदै आइरहेका छन्। त्यसैले त्यही रूपमा हामीले ट्रान्सफर्म गर्दै लगेनौँ र ट्रान्सफर्मेसन आएन भनेदेखि यो उद्योग नै धराशायी हुन सक्छ।